उर्मिलाको स्वास्थ्य बिग्रेपछि चाहिँ फेरि राति पनि 100 102को ज्वरो आएपछि चाहिँ भर्ना गर्नुपर्ने भयो होइन। त्यही भएर आज फेरि हस्पिटल भर्नालाई गर्नलाई चाहिँ हामी चाहिँ लिएर जाँदैछौँ। त्यही भएर यस विषयमा नै भिडियो बनाएको छु। ए हेर्नु हाम्रो उर्मिलालाई चाहिँ ज्वरो अघि नापेको ज्वरो 100 छ होइन। अब यो स्याचुरेसन फेरि हेर्न घटेर 80मा पुग्यो। 80बाट पनि घट्छ कि अझै 80मा पुग्यो, 79 अझै घट्दैछ त्यो त यार, के हो? फेरि ज्वरो आउने, छाती खोक्या खोकै छ, यसरी 78 पुग्दिएर। ल अक्सिजन ल्याइदिउँ उताबाट, अक्सिजन लाएर सुत नि त राति है।
आमालाई चाहिन्छ।
आमालाई बेलुका चाहिँदैन। कति फेरि 82 भएछ, 84 भयो, फेरि बढेर फेरि घट्छ एकछिनमै, एकछिनमै घट्ने एकछिनमै बढ्ने भइरहेको, एकदमै स्टेबल छैन है। फेरि 82 पुगेछ है, एकछिनमै घट्दै एकछिनमै बढ्दैछ। त्यही भएर मैले हल्का खाना पनि खाइनँ अनि ब्ल्याक टी खान्छु कि भनेर ब्ल्याक टी बनाइदिएछु। बनाउनु चाहिँ 79मा पुग्यो फेरि। खोक्दा खोक्दा झन्
एउटा झोला ल्याउन। खोकी लाग्दा डर लाग्छ कि एकदमै।
खोकी लाग्यो भने चाहिँ ल प्लास्टिक कस्तो खोकी लाग्यो क्या, के भएको छ? चेस्ट पेन भएको छ धेरै
चराइरहेछ भित्र।
हो र?
निमोनिया भयो कि जस्तो लाग्यो क्या मलाई।
एकचोटि भोलि एकचोटि ओपिडी जाउँ न त है।
ओपिडी नै छैन है, छ भोलि।
भोलि छ, भोलि बिहान हो कि दिउँसो?
बिहान।
बिहान हो, ल भोलि जाउँ ल है। भोलि मङ्गलबार कसको छ साँच्ची? टिकट काट्दै भन्नु पर्ला नि, बिहान टोकन लिइदियो भने गएर गर्न सजिलो भयो नि त होइन।
डाक्टर विकास,
भोलि डक्टर अबिन आउँछ?
डाक्टर विकास त्यही केटो, अस्ति एकचोटि एडमिट राख्ने केटो डक्टर। त्यो मलाई दिदी हाइफाई गर्ने डक्टर पनि बस्छ भोलि।
ए गाह्रो भएको छ धेरै। चिया खाउनु त एक दुई गुड्की।
दिउँसै गाह्रो भएको मलाई।
अक्सिजन लाउने होइन, अक्सिजन ल्याइदिन्छु ल, नत्र त राति सुत्नु सक्दैन यस्तो। अहिले एकछिन ल्याइदिन्छु, आमाले लाउनुहुन्छ एकछिन अहिले है, हेर्छु म आमाले लाउनु भएको छ। उर्मिलाको प्रेसर चाहिँ एकदमै डाउन भइरहेको छ अहिले होइन, 90/40 जस्तो छ। योभन्दा पनि डाउन भयो भने चाहिँ तुरुन्तै हस्पिटल कुदाउनु पर्ने हुन्छ अहिले यतिखेर चाहिँ होइन। त्यही भएर मैले अहिले कफी अलिकति खुवाइदिनु लाग्छु। नुनिलो चिज अब खासै त्यस्तो के खुवाउने, अब प्रशस्त पानी खुवाउनु पर्ने हो यो बिरामीलाई। अब यो बिरामीलाई त पानी खुवाउनु त खासै मिलेन है, यही खुवाइदिन्छु, हेर्छु एकछिन, भएन भने चाहिँ अहिले एकछिनमा फेरि हस्पिटल लानुपर्ने हुन्छ। कफी बनाइदिएको छु उर्मिलालाई, अब उठाइदिन्छु। तातो छ, अब उठाएर खुवाइदिउँ, स्वाट्टै झन् घट्न सक्छ प्रेसर होइन। सुतारै दुई चार सिप खुवाइदिन्छु अनि त्यसपछि बल्ल।
सेचुरेसन हेरौँ।
हजुर अँ ल पखान एक दुई सिप कफी खाऊ पहिला है। अलिकति राहत भयो बुढी।
के यस्तो हिँडेको जस्तो लाग्छ क्या मलाई, यस्तो कालो कालो तल।
तिमी तँलाई अहिले ऊ भइरह नि त, प्रेसर डाउन भएर अलिकति खा है फेरि एक दुई।
अह, कस्तो भयो, मुखै बिग्रियो,
यो खाएपछि अनि चिउरा र ऊ खाऊ न अलिकति, नत्र प्रेसर आउनु त पऱ्यो नि त, अलिकति प्रेसर चाहियो नि त नि, नत्र कसरी उठ्छ यस्तो त अनि। तातो भए
तितो भयो कि एकदमै।
त्यस्तै नै बनाइदिएँ मैले।
डेट एक्सपायर भएको कि कफी अमिलो अमिलो नि छ, के हो यो?
प्रेसर लो छ, अब केही न केही त खुवाउनु पऱ्यो होइन। अहिले खाना पनि राम्रोसित खाएको छैन त्यसले, त्यही भएर म चाहिँ यो अम्लेट बनाइदिन्छु। अम्लेट अलिकति खान्छ भन्दैछ, फिटेर बनाइदिन्छु, खायो भने अम्लेट फिटिदिएको छु।
यहाँ हाल्दैছি, मिलेको बनाइदिउँला भनेको यस्तो फ्ल्याट्ट भइदिएर पनि। खै हेर्दा नुन लागि लागेन के छ, नुन अलिक कम कमै हाल्दै फेरि धेरै चर्को होला भनेर क्या। ठिक छ, तातो भयो, ठिक छ नुन खल्लो छ, ल्याइदियो
खल्लो खै मलाई त्यसो।
खै त। हेर त अलिअलि यसो दलदल गर्दा बुढी। म्याडमले चाहिँ अन्डा खेर फाल्नुभयो होइन। फ्रेस भयो अहिले अलि छैन अझै। बिहानको 9:30 बज्न आँट्यो होइन। उर्मिलालाई चाहिँ लगभग हिजो रातभरि जस्तै ज्वरो आयो होइन, अलिक बढी नै गाह्रो भइरह फेरि। त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ ओपिडीको दिन पनि छ, अब हस्पिटल लिएर जाँदैछु। अब डक्टरले के भन्नुहुन्छ थाहा छैन। जाडो भयो भनेर मैले चाहिँ टोपी र ज्याकेट लगाइदिएँ। अनुहार हेर्नु, मेरो बुढीको चाहिँ हिँड्ने अवस्था पनि छैन, त्यही भएर। ओ my God, भगवान् कति भिड छ भने हस्पिटलमा होइन। उर्मिलालाई चाहिँ अहिले चाहिँ इमर्जेन्सी लानुपर्ने चाहिँ डक्टरले भन्नुभएको, मान्छे हुनु पनि अवस्था त नाजुकै छ नि त होइन, सिथिरै भए अनि ऊ इमर्जेन्सीमा नबस्ने रे, के भन्नु अब, खै के गर्ने के नगर्ने। डक्टरले चाहिँ सबै डकुमेन्टहरू पनि ल्याउनु भनेको थियो होइन, त्यही भएर म चाहिँ यहाँ घरमा आएर चाहिँ यो डकुमेन्टहरू लिएर जानलाई घर आएको छु होइन। उर्मिलालाई त्यहीँ इमर्जेन्सीमै छोडेर अब यो सबै प्याक गरेर अब चाहिँ लिएर जान्छु म। नर्मल्ली याद भएको सामानहरू अलिअलि चाहिँ हालिसकेँ, पानीदेखि ऊ होइन चाहिने अलिअलि हालिसकेँ, अब बाँकी चाहिँ भरे सालो केटा आउँछु भने सालो केटाले लिन पठाइदिन्छु सामानहरू। नर्मल्ली सामान अलिअलि मात्र प्याक गरेर लिएर जानु लाग्छु अहिले होइन, यति लिएर जान्छु। बाँकी अब अहिले पछि सालो भाइ आउँछ अनि लिएर आउँछ उसले नै। हस्पिटललाई चाहिँ जसरी हुन्छ ठग्ने भन्दा अरू केही पनि हुनै लाग्दैन क्या। अब त्यो हामीले जस्तो किनेको मेडिसिनहरू भयो होइन, यो इन्सुरेन्सबाट आउने औषधिहरू क्या 4 गुणा 5 गुणा बढी तिर्नुपर्ने क्या इन्सुरेन्सबाट चाहिँ। अनि प्लस अनि अब यो इन्सुरेन्स चाहिँ अनि दिउँसो उसको लागि मात्र चल्ने रे, ओपिडीको लागि मात्र चल्ने रे, भर्ना गर्ने बिरामीलाई चाहिँ नदिने रे सुविधा होइन। अनि अझै सुविधा दिए पनि कस्तो हुन्छ भने मानव बेड चार्ज 100 रुपियाँ छ भने ओपिडीमा एकचोटि 500 रुपियाँ 5 गुणा बढी तिर्नुपर्ने हुन्छ यो हस्पिटल चाहिँ क्या। के भन्ने, जसरी हुन्छ ठग्ने भन्दा केही हुनै छैन यो हस्पिटलको चाहिँ। सेवा सुविधा चाहिँ त्यही हो, दुःख मात्र बिरामीलाई, बिरामी कुरुवालाई। उर्मिलाले चाहिँ हामीले त्यहाँ इमर्जेन्सीमा चाहिँ अब बेड मिलेको छैन अहिलेसम्म, इमर्जेन्सीमा पनि यस्तो साल, हे भगवान्। इमर्जेन्सी आएपछि अब चेकअपको चाङ त हुने नै भइगयो फेरि होइन, के गर्नु। इमर्जेन्सी आएपछि चाहिँ चेकअपै धेरै हुने क्या, चाहिने भन्दा पनि के के हो के के क्या।
चिसो भएछ।
म
हाम्रो भान्जीहरू
अब भित्र चाहिँ उर्मिलाको चाहिँ अब उपचार हुँदैछ। अब भित्र चाहिँ खासै भिडियोहरू खिच्न पनि दिँदैन होइन, त्यही भएर मैले चाहिँ अब बाहिरबाटै हल्का फुल्का यहाँभित्र गएको छ भनेर चाहिँ क्लिपहरू चाहिँ खिचिदिएको छु खिच्न चाहिँ। अब हेरौँ, खै माथि वार्डमा सारिदिन्न भनेको, वार्डमा बेडै खाली छैन भन्दै हुनुहुन्छ है। बेड खाली भएपछि सारिदिन्छु भन्दै हुनुहुन्छ भन्न चाहिँ। अब बेलुकाको अहिले त कति बजिसक्यो, 6 बजिसक्यो। यस बेला नि खाली नभएको बेड अब हतपत खाली त आज होला जस्तो त लागेन मलाई। त्यही पनि हेरौँ, के हुन्छ, खाली भयो भने सारिदिन्छु भन्दैछन्। उफ, तनावमै जाने भयो, तनावमै जाने भयो। लगभग यही 4 दिन 5 दिन जति घर बस्यो होइन, अनि त्यसपछि चाहिँ फेरि हस्पिटलकै बास हुने भएपछि कि योपालि चाहिँ हामी अब धेरै पनि बसिसक्यो हस्पिटल है। अब त दिक्क पनि लाग्नु थालिसक्यो। लाग्नु त अब मलाई त यस्तो लाग्छ भने मेरो बुढीलाई झन् कति गाह्रो हुन्छ होला है, यस्तो तनाव हुन्छ है। त्यही भएर नि म पछि नै भन्छु साथीभाइहरूलाई आफ्नो चेकअप चाहिँ गराउनु होला भनेर भन्दा हुन्छु है। अब यस्तै छ हाम्रो चाहिँ हस्पिटल आउने धाउने है। त्यही भएर तपाईँहरू नि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला भन्दै आजको भिडियो यहीँ सिद्धाइदिन्छु। हजुरहरू सबजनाले चाहिँ उर्मिलाको स्वास्थ्य लाभको कामना गर्दै प्रे गरिदिनु होला आफ्नो ठाउँबाट। Thanks for watching. नमस्ते।